नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार।
पूर्व मुख्यमन्त्री सञ्चमान लिम्बू अब रहेनन्। पूर्व सरकारद्वारा लिएको ऋणको ब्याज अंशलाई कम गरिदिन मुख्यमन्त्रीको केन्द्रीय मन्त्रीलाई आग्रह। विभिन्न योजनामा क्याबिनेटद्वारा विभागीय धनराशि अनुमोदन। मुख्यमन्त्री गोलेले भेटे भाजपाका राष्ट्रिय अध्यक्ष जेपी नड्डालाई। सिक्किमका थाँतीमा रहेका मागहरू पूरा गर्ने दिशामा पहल गर्न आग्रह। सिक्किममा कोरोनाको एक्टिभ मामिला झरेर 273मा आयो। अनि एसटीएनएमको कोभिड वार्डमा बसेर वन मन्त्रीले गरे बिमारीहरूसित भलाकुसारी।
Sophistication is definitely not about getting out of your comfort zone. Sophisticated power. The new S-Cross Petrol, the refined SUV.
अब समाचार विस्तारमा। सिक्किमका पूर्व मुख्यमन्त्री सञ्चमान लिम्बूको आज निधन भएको छ। लामो समयदेखि ओछ्यान परेका लिम्बूले 71 वर्षको उमेरमा आज अपराह्न एसटीएनएम अस्पतालमा अन्तिम श्वास लिए। पश्चिम सिक्किमको ही याङथाङमा 14 जनवरी सन् 1949मा माता बुद्धमाया लिम्बू र पिता मानसिंह लिम्बूको कोखबाट जन्मग्रहण गरेका सञ्चमान लिम्बूले 18 मई 1994देखि 12 दिसम्बर 1994सम्म मुख्यमन्त्रीका रूपमा सरकार चलाएका हुन्। राजनीतिमा प्रवेश गर्न अघि उनी सिक्किम सरकारको शिक्षा विभागमा सेवारत थिए। 10 वर्षको सरकारी नोकरीलाई तिलाञ्जली दिएर सन् 1979मा लिम्बूले नरबहादुर भण्डारी नेतृत्वाधीन सिक्किम जनता परिषद पार्टीमा प्रवेश गरेर योक्सम समष्टिबाट चुनावमा खडा भई विजय हासिल गरेका हुन्। उनी भण्डारीको पहिलो सरकारमा शिक्षा मन्त्री थिए। भण्डारीकै नेतृत्वाधीन सिक्किम सङ्ग्राम परिषद पार्टीबाट पनि उनी दुईपल्ट मन्त्री बनेका हुन्। सङ्ग्राम सरकारमा मन्त्री रहँदै लिम्बूले सन् 1994मा आयकरको विवादका कारण ल्याइएको अविश्वासको प्रस्तावमा समर्थन जनाएका थिए। भण्डारी सत्ताच्युत भएपछि लिम्बूले चौथो मुख्यमन्त्रीको शपथ लिएका थिए। 1994को चुनावमा पवन चामलिङ नेतृत्वाधीन एसडीएफ पार्टीले सरकार गठन गरेपछि लिम्बू सक्रिय राजनीतिबाट टाढिँदै गएका हुन्। उनले एसडीएफ सरकारमा मुख्यमन्त्रीका सल्लाहकार र राज्य योजना आयोगका उपाध्यक्षका रूपमा सेवा पुर्याएका थिए। उनले राजनीतिबाहेक साहित्य र सामाजिक क्षेत्रमा पनि उल्लेखनीय भूमिका निर्वाह गरेका छन्। मुख्यमन्त्री पीएस गोले हाल देशको राजधानी नयाँ दिल्लीको भ्रमणमा छन्। उनले आज विद्युत एवं नवीकरण, ऊर्जा, कौशल विकास तथा उद्यम मन्त्रालयका स्वतन्त्र प्रभारी मन्त्री आरके सिंहसित भेट गरेर विभिन्न चर्चा गरे। मुख्यमन्त्रीले केन्द्रीय मन्त्रीलाई पूर्व सरकारद्वारा पावर फाइनेन्स कर्पोरेसनबाट लिएको ऋणको ब्याज अंशलाई कम गरेर राज्यको आर्थिक बोझलाई घटाउन सहयोग गर्न आग्रह गरे। मुख्यमन्त्रीले भारत सरकारको स्वीकृतिको पर्खाइमा रहेका सिक्किमको विद्युत क्षेत्रसित सम्बन्धित विभिन्न उच्च प्राथमिकता योजनाबारे मन्त्रीलाई जानकारी दिए। राज्यका लम्बित परियोजना पूरा गर्ने विषयमा केन्द्रीय मन्त्रीबाट आश्वासन पाएको मुख्यमन्त्रीले जानकारी दिएका छन्। यस भेटमा मुख्यमन्त्रीले दीनदयाल उपाध्याय ग्राम ज्योति योजना, एकीकृत विद्युत विकास योजना, पूर्वोत्तर पूर्वाधार विकास योजना र Non Lapsable Central Pool of रिसोर्सका योजनाहरूको सूची पनि केन्द्रीय मन्त्रीलाई दिए। भेटको अवसरमा मौसम परिवर्तन सम्बन्धमा पेरिस सम्मेलन र देशको विकास सम्बन्धमा दिगो लक्ष्य पालन गर्ने भारतको प्रतिबद्धतामाथि छलफल गरेको मुख्यमन्त्रीले जानकारी दिएका छन्। पछिल्लो सरकारको कार्यकालमा आधा निर्माण गरेर छोडिएको सिरुवानीको लेनको परियोजना र जोरथाङको जल पावर योजनालाई भारत सरकारको उपक्रमको एनएचपीसीले केन्द्र सरकारको सहयोगमा पुनर्निर्माण गर्ने काम भइरहेको पनि आफूलाई यो भेटको क्रममा जानकारी प्राप्त भएको मुख्यमन्त्रीले जनाएका छन्। यी योजना निर्धारित समयमा सम्पन्न हुने केन्द्रीय मन्त्रीले जानकारी दिएका छन्। मुख्यमन्त्रीले भेटको क्रममा केन्द्रीय मन्त्रीलाई निकट भविष्यमा सिक्किमको भ्रमण गर्न पनि निम्तो दिए। मुख्यमन्त्रीले आज केन्द्रीय खेल तथा युवा मामिला राज्य मन्त्री किरण रिजिजूसित पनि भेट गरी सिक्किम राज्य सम्बन्धी विविध विषयहरूबारे जानकारी गराउँदै केही मागहरू पनि राखे।
राज्य क्याबिनेटले 4 नोभेम्बरमा विभिन्न विभागीय धनराशिको अनुमोदन गरेको छ। एउटा सरकारी विज्ञप्तिमा जनाएअनुसार क्याबिनेटले शिक्षा विभागको ई-विद्या योजना अन्तर्गत सरकारी विद्यालयमा विद्यार्थीको पढाइका लागि स्मार्ट टिभी खरिद तथा वितरण गर्नका लागि क्याबिनेटले 107 करोड 30 लाख रुपियाँको प्रशासनिक स्वीकृति दिएको छ। यसमा 30 करोड रुपियाँको कार्योत्तर मन्जुरी दिएको छ। क्याबिनेटले पूर्व सिक्किमको रिनाक बजारमा सुपर मार्केट निर्माणका लागि 7 करोड 72 लाख 47 हजार 100 अनुमोदन गरेको छ। खाद्य तथा नागरिक आपूर्ति विभाग अन्तर्गत अदर प्रायोरिटी हाउसहोल्डका लाभार्थीहरूलाई प्रदान गरिने दर संशोधन प्रस्तावलाई पनि क्याबिनेटले मन्जुरी दिएको छ। वित्तीय वर्ष 2020-21 को कोभिड-19 जाँच गर्ने आरटीपीसीआर किट खरिद गर्नका लागि क्याबिनेटले 1 करोड 17 लाख 60 हजार रुपियाँलाई प्रशासनिक तथा वित्तीय स्वीकृति प्रदान गरेको छ। सामाजिक न्याय तथा कल्याण विभाग अन्तर्गत पीएनजी स्कुलको ओबीसी छात्रावास निर्माण गर्ने सम्बन्धमा 350 लाख रुपियाँको प्रशासनिक स्वीकृतिसँगै वित्तीय अनुमोदन पनि गरिएको छ। राजधानी गान्तोकको मनन भवनको मर्मती कार्यका लागि 75 लाख 21 हजार रुपियाँलाई प्रशासनिक स्वीकृतिसितै वित्तीय अनुमोदन गरिएको छ। यसैगरी क्याबिनेटले कृषकहरूलाई दुध उत्पादन सहयोग राशि प्रदान गर्न 10 करोड 72 लाख 14 हजार 304 रुपियाँ अनुमोदन गरेको छ भने रेड आरएच र मुख्यमन्त्री ग्रामीण आवास मिसनका लागि 371 करोड रुपियाँको प्रशासनिक एवं वित्तीय मन्जुरी दिएको छ। यसरी नै क्याबिनेटले नाम्चीमा अन्डरग्राउन्ड पार्किङ स्पेस निर्माणका लागि 34 करोड 99 लाख 17 हजार अनुमोदन गरेको छ। यसबाहेक अन्य धेरै विभागीय योजनाहरूका लागि धनराशि अनुमोदन गरिएको छ। नयाँ दिल्लीको भ्रमणमा रहेका मुख्यमन्त्री पीएस गोलेले आइतबार भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जेपी नड्डा र सांगठनिक महामन्त्री बीएल सन्तोषसित भेट गरेका छन्। मुख्यमन्त्री गोलेका साथमा राज्यको सहरी विकास विभागका मन्त्री अरुण उप्रेतीको पनि उपस्थिति थियो। सिक्किमका थाँतीमा रहेका मुद्दाहरू, छुटेका 11 समुदायलाई जनजातिको मान्यता, सिक्किम विधानसभामा लिम्बू तामाङको सिट आरक्षण, 17औं ग्याल्वा कर्मापा उगेन थिन्ले दोर्जीको सिक्किम भ्रमण लगायत अन्य मुद्दाहरूबारे भाजपा अध्यक्षको ध्यान आकर्षण गराउन यो भेट गरिएको मुख्यमन्त्रीले बताएका छन्। उनले लिम्बू तामाङ समुदायको सिट आरक्षण मुद्दा दीर्घलम्बित रहेको बताउँदै भाजपा अध्यक्षलाई यसको चाँडो समाधान निकाल्न आग्रह गरे। यसबाहेक मुख्यमन्त्रीले थाँतीमा रहेका अन्य सबै मुद्दाहरूलाई वर्तमान सरकारले सहानुभूतिपूर्वक विचार गर्नेछ भन्ने कुरामा आफू आशावादी रहेको बताउँदै यसबारे पार्टीको पक्षबाट उचित पहल गरिदिन पनि आग्रह गरे। सिक्किममा आज आएको 50 वटा नयाँ पोजिटिभ मामिलासँगै हाल कोरोना भाइरसको जम्मा एक्टिभ मामिला 273 पुगेको छ। आज 50 वटा नयाँ मामिला आएको छ भने 89 जना आइसोलेसनबाट बाहिर निस्किएका छन्। समग्रमा हेर्नु हो भने हाल राज्यमा कोरोनाको मामिला घट्दो स्थितिमा छ। आजको दिनसम्म कोरोनाको संक्रमणबाट मुक्त भएर सामान्य जीवनमा फर्कनेहरूको संख्या सिक्किममा 3810 पुगेको छ। आज आएका नयाँ मामिलाहरूमा पूर्व जिल्लाबाट 40, दक्षिणबाट 9 र पश्चिमबाट 1 रहेको छ। यसैगरी कोरोना संक्रमित 2 व्यक्तिको मृत्युसँगै सिक्किममा संक्रमितहरूको मृत्यु संख्या 78 पुगेको छ। भर्खरै कोरोनाको संक्रमणबाट मुक्त भएर सामान्य जीवनमा फर्केका सिक्किम सरकारका वन मन्त्री कर्मा लोडे भोटियाले आज एसटीएनएम अस्पतालको कोभिड वार्डभित्र उपचाराधीन बिमारी र अग्रिम पंक्तिका स्वास्थ्यकर्मीहरूसित भलाकुसारी गरे। उनी सम्बन्धित विभागका मन्त्री नभए तापनि उनले बिमारीहरूको अवस्था, आवश्यकता, समस्या, दुःख सुख बुझ्ने कोसिस गरेर एउटा उदाहरण पेश गरेका छन्। भ्रमणावधि मन्त्रीले पीपीई किट लगाउनका साथै सुरक्षाका सबै नियम पालन गरेका थिए। पछि पत्रकारहरूले उनको आकस्मिक भ्रमणबारे प्रश्न गर्दा आफू मानवताको नातामा स्वेच्छाले एसटीएनएम अस्पतालको कोभिड वार्ड पुगेको मन्त्रीले बताए। कोभिड अस्पतालको व्यवस्थापनलाई लिएर समय समयमा आउने गरेका नकारात्मक टिप्पणीहरूलाई लिएर जमिनी सत्यता बुझ्न आफू अस्पताल आएको मन्त्रीले बताए। बिमारीहरूसित एक एक गर्दै बातचित गर्दा सबै कुरा ठिकै रहेको र अस्पतालको व्यवस्थापनबाट आफू सन्तुष्ट रहेको उनले बताए। आफू पनि एकपल्ट कोभिड पोजिटिभ भएर सामान्य जीवनमा फर्केकाले बिमारीहरूलाई अनुभवको आधारमा सुझावहरू दिएको पनि मन्त्री भोटियाले पत्रकारहरूलाई बताए। पर्यटनसित सम्बन्धित हितधारकहरूको एउटा बैठक आइतबार नाम्चीमा सम्पन्न भयो।
यसको आयोजन सिक्किम ग्रामीण पर्यटन तथा होमस्टे सहकारी समिति, होटल तथा restaurant association Namchi, silk route Rangeli, Nathang main line jeep taxi मालिक तथा चालक कल्याण सङ्गठनले गरेको थियो। बैठकमा होटल तथा रेस्टुरेन्ट मालिक, ग्रामीण होमस्टेका प्रतिनिधि, रेसोर्ट तथा ट्राभल एजेन्सीका प्रतिनिधिहरूको उपस्थिति थियो। नाम्ची सिङ्गिथाङका क्षेत्र प्रभारी गणेश राईको अध्यक्षतामा आयोजित बैठकमा पर्यटन विभाग र एसकेएम पार्टीका कार्यकर्ताले पनि भाग लिएका थिए। बैठकमा राज्य स्तरमा पर्यटन समितिको गठन, पर्यटन व्यवसाय प्रवर्धन, सहकार्यको प्रावधान, राज्यभित्र र बाहिरको पर्यटन प्रवर्धनका लागि विचार आदान प्रदान, सरोकारवालाहरूमाझ उचित सञ्चार सम्पर्क स्थापना र दक्षिण तथा पश्चिम जिल्लामा पर्यटन व्यवसायको असल प्रवर्धनका लागि छाङ्गु र उत्तर सिक्किमको पास बनाउने केन्द्र नाम्चीमा पनि सारिनुपर्ने विषयमा छलफल भयो। बैठकमा कालेबुङ र सिक्किमका 26 जनालाई अभिनन्दन गरियो। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष गणेश राईले राज्यको पर्यटन विकासलाई लिएर बैठकमा उठेका गुनासो र सुझावको सकारात्मक समाधानका लागि मुख्यमन्त्री समक्ष राख्ने वचन दिए। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर हजुरहरूको सेवामा उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् समिट टाइम्स।